रास्वपासँगको सहमति तोडिए लगत्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष बन्नुभएका कुलमान घिसिङले आफूले सहमति तोडेको नभई रास्वपाले आफूलाई निकालेको बताउनु भएछ। र यसरी निकालेको हो भनेदेखि यो गर्नु नहुने काम गरेको हो, र यदि निकालेको होइन, उहाँले आफूले नै सहमति भन्दा बढी भाग खोजेर निस्किनु भएको हो भने यो पनि गर्नु नहुने काम भएको हो। नयाँहरू मिल्नुपर्छ मिल्नुपर्छ भनिरहँदाखेरि यसरी फेरि फुट्नुपर्छ फुट्नुपर्छ भनेर चाहिँ जुन शक्ति लागेर फुटाइरहेको छ अथवा उहाँहरू आफ्नै स्वार्थका लागि फुटिरहनु भएको छ, जे भए पनि यो राम्रो भएन। तर उहाँले फेरि एउटा कुरा के राख्नु भएको छ भने फेरि आगामी दिनमा पनि सहमति हुन सक्छ भनेर पनि भन्नु चाहिँ भएको छ। तर अब यसमा पनि जनताले चाहिँ विश्वास गर्ने आधारहरू चाहिँ अब गुम्दै गएको हो कि भन्ने लागेको छ। तर यसरी हुँदैन, तपाईँहरू मिल्नु नै पर्छ होइन, मिल्नुको विकल्प चाहिँ देखिँदैन है। तपाईँहरू जसरी मिल्नुहुन्न तपाईँहरू त्यति नै धरापमा खतरामा पर्दै जानुहुन्छ। आम जनताको चाहना भनेको नयाँ मिलेर एक ठाउँमा उभिएकै देख्न चाहेका छन्। यसरी तपाईँहरू फुटेर जानुभयो भनेदेखि यो जनताको चाहनाभन्दा विपरीत हुन्छ, तपाईँको मत पनि आउँदैन।